हेलो नमस्ते, welcome to my KC Dai YouTube च्यानलमा चाहिँ तपाईहरुलाई आज मुस्ताङको मुक्तिनाथ मन्दिरबाट चाहिँ स्वागत गर्न चाहन्छु। म हिजो अस्ति बुटोलबाट हिँडेर हिजो पोखरा आएर बसेँ। हिजो पोखराबाट फेरि बिहान हिँडेर म हिजो साँझ 4 बजीतिर चाहिँ म मुस्ताङ आइपुगेको थिएँ। अनि म हिजो साँझ चाहिँ माथि टेम्पलतिर म लागेन, साँझ भइसकेको थियो। फेरि तलपट्टि चाहिँ घोडा रेस रहेछ, त्यो हेर्ने यताउता गर्दाखेरि त्यत्तिकै गयो। अहिले म चाहिँ यसो हल्का मन्दिरको वरिपरि घुम्छु, कस्तो रहेछ के रहेछ भनेर होइन। ल आजको भ्लग चाहिँ मैले यहीँबाट सुरु गर्न चाहन्छु। सबैजनाले चाहिँ मिठो कमेन्ट गरिदिनु होला है त। ल मन्दिरको यात्रा यहाँदेखिबाट सुरु हुन्छ। Welcome to Muktinath temple भनेर अब यहाँदेखिबाट सुरु भएर हामी यो सिँढी चढ्दै माथि मन्दिरसम्म जानुपर्ने हुन्छ। त्यसले गर्दा अहिले त सिँढीहरू पनि मैले पहिला भिडियो देखेको र अहिले पनि धेरै फरक देखेँ है। मौसमले चाहिँ त्यति राम्रो खासै साथ दिएको छैन, कुहिरोहरू लागिरहेछ, हल्का घाम लाग्न चाहिँ लागे जस्तो छ, तर चाहिँ खासै घाम चाहिँ देखिएको छैन। पारिपट्टि चाहिँ देखिएको छ। आहा, कस्तो राम्रो देखिएको है पारिपट्टिको। हुन त यहाँ पुरै हिउँले ढाक्ने ठाउँ हो, अहिले यस्तो पहाडहरू देख्न पाएको छ है। कस्तो रमाइलो लाग्ने के। मन्दिरकोमा चाहिँ आधा भाग मात्रै बल्ल आइपुगेँ, अझै आधा भाग माथि जान बाँकी छ। विश्राम स्थल पनि रहेछ। यस्तो ढुङ्गाहरू। ल मुक्तिनाथ प्रवेशद्वारमा चाहिँ माथिपट्टिको है म प्रवेश गरेँ। भित्र कस्तो छ हेरौँ। यहाँदेखि पनि त माथि जानुपर्ने रहेछ। ए यस्तो चढ्दै जानुपर्ने रहेछ। भित्रपट्टि जङ्गल टाइपको रहेछ त, यस्तो मन्दिरहरू रहेछन्। मुक्तिनाथबाट सुरु हुने नदी सायद यिनै त होलान्, कालीगण्डकीको के अरे गण्डकीको शिर भन्ने यति ठुलो पानी रहेछ। कालीगण्डकीको शिर भनेर चाहिँ उहाँ यहाँ उहाँ नै हो।
यो गण्डकी माता, त्यो गण्डकी माताको शिर यहाँ कालीको माथि दामन यहीँ माथि मुक्तिनाथ मन्दिरको पछाडि।
हजुर, गण्डकी कहाँनिरबाट चाहिँ यसको मूल ए पछाडिपट्टिबाट चाहिँ उत्पत्ति भएको। ए काठमाडौँबाट।
कहाँदेखि आउनुभएको?
ल, मुक्तिनाथको मन्दिर यही हो है। एउटा पानीमा पस्ने, अर्को पानीबाट चाहिँ निक्लिने भन्ने पुरानो रहेछ। जय मुक्तिनाथ बाबा की जय। अब यसमा चाहिँ 108 धारा भनेर चाहिँ भन्ने चाहिँ यतापट्टि छ, त्यो पनि म देखाइदिन्छु। म चाहिँ नुहाउँदिनँ, तर चाहिँ मैले जल मात्रै मैले लिन्छु है। ल, मैले यहाँबाट सुरु गरेँ। मुक्तिनाथको मन्दिरलाई चाहिँ एकचोटि छोडेर जानुभन्दा अगाडि चाहिँ मैले यसको सम्पूर्ण दृश्य एकचोटि खिच्न चाहेँ। यो मन्दिरको दाहिनेपट्टिको भाग हो यो।
वो तो मैं ले चुका हूँ।
नहीं, यहाँ पे
नहीं, वहीं वहीं वहीं, यहाँ नहीं।
पीछे का इतना आएगा नहीं पूरा, फिर ये फ्लैग्स वगैरह।
पढ़िए।
बस एक ही खींचना है, इस पे ज़्यादा नहीं खींचना।
यस्तो ठुलो ठुलो पहाड रहेछ कि।
जो भी लेंस वाली फोटो होंगी, वीडियो फोटो, उनको थोड़ा थोड़ा क्रॉप करना पड़ेगा।
यो जुन रुखहरू छ नि, रुखहरूको पछाडिपट्टि चाहिँ टेम्पल छ। यस्तो लाग्छ छोडेर नजानु नजानु जस्तो लाग्ने कि, यतै धेरै बेर बसेर जस्तो लाग्ने कि। यसमा कस्तो रमाइलो छ। अहिले त मौसम पनि के क्लियर भएको छ।
खिंचवानी है?
अब मुक्तिनाथको मन्दिरबाट चाहिँ म हिँडेँ। अब यसपछि म चाहिँ एकचोटि यसो कागबेनी जान्छु। कागबेनी पुगेर यसो दर्शन गरेर अनि त्यसपछि म फेरि अब कता हुन्छ फेरि म माइन्ड बनाउने हो। अब मेरो विचार खास चाहिँ अब कागबेनीबाट फर्किसकेपछि के भन्छ बागलुङ हुँदै अनि भुवाचिती हुँदै आउने प्लान हो, तर चाहिँ कस्तो हुन्छ हेरौँ। ल यस्तो अब रमाइलो ठाउँलाई चाहिँ अब चटक्क छोडेर चाहिँ जानुपर्ने भएको छ। के गर्ने, बसिरहन पनि नमिल्ने यस्तै छ। अब बिस्तारै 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 झर्नु है त। ल अब कागबेनी गएर भेटौँला। यहाँको दृश्यहरू त हिजो हेरिसक्नु भएको छ, अनि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ एक्लै हिँड्नु भएको एक्लै हिँड्नु भएको भनेर। कसैले चाहिँ फोनबाट भन्नुभयो, कसैले चाहिँ अब मेसेन्जरमा लेख्नुभयो। ठिकै छ, के गर्ने, यस्तै भयो होइन। अब मिलेन, अब सबभन्दा मिलेन भन्नाले अब आफ्नो चाहिँ टाइमिङ मिलेन, अब के गर्ने। अब।
अब विदेशी भइसकेपछि अब त्यो पनि अब विचारै गर्नु पर्यो, सधैँ जुन समयमा चाहिँ आउन नपाइने है, त्यसले गर्दाखेरि अहिलेलाई यस्तै भयो भन्दै ल म अब ल यो मुक्तिनाथको यो रमाइलो अब ठाउँलाई चाहिँ चटक्क छोडेर मनले नमान्दा नमान्दा पनि हिँड्न पर्ने भएको छ। तलपट्टि चाहिँ स्याउ खेती रहेछ। पहाड पनि कस्तो राम्रो टाइपको के है त। ल अब फेरि तल कागबेनीतिर जाँदाखेरि त्यहाँको दृश्यहरू चाहिँ देखाउँदै चाहिँ म जान्छु। आहा, कस्तो राम्रो के ठाउँ। हिमालहरू चाहिँ खासै देख्न पाइएन नि त, बादल उठ्यो। बिहान पनि बादल उठिसकेको थियो, बिहान चाहिँ धेरै तल तलसम्म थियो, अहिले माथि पुगेको छ, फेरि पनि देख्न पाइएन। यतापट्टि त रुख भनेको छँदै छैन यार। पारिपट्टि छ कि, कस्तो राम्रो भने। ल यो खोलाले चाहिँ राम्रो पानी खाइयो, गाडी पल्ट्यो यहाँनिर। यहाँ धेरै खाल्टो रहेछ क्या, धेरै त्यो गाडीको पहियाहरू त्यो फसेर धेरै गहिरो रहेछ है। त्यहाँदेखिबाट यस्तरी आउनुपर्ने रहेछ माथिबाट, यसरी आएको त भ्वासै पल्ट्यो। म त उहाँ पुगेको थिएँ, धन्न भाइहरू आउनुभयो, समात्नुभयो। जे होस् ठिकै भयो। गाडी पनि बाइक पनि स्टार्ट भयो, ठिक छ। ल अब म हिँड्छु है त। कागबेनी आएर चाहिँ बाबा मम्मीलाई पनि यसो हल्का चाहिँ पानीको जलको चाहिँ तर्पण दिइयो। अब बिस्तारै बिस्तारै लाग्नुपर्छ। अब हेर्नुहोस् यो यसलाई के भन्ने, कुहिरो भन्ने कि अब धुलो उडाएको भन्ने, यस्तो छ स्थिति। बाफ्रे बाफ, यस्तो खतरा लाग्दो रहेछ नि त अब त। ओहो हो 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 हो। मैले अघि मेरो गाडी खोलामा पल्टिनेवाला थिएन नि त, यतापट्टिबाट बाटो रहेछ। यो बाटो चाहिँ कसैले पनि भन्दैनन्। आखिरीमा चाहिँ गएर चाहिँ खोलामा गएर डुबुल्की मारियो। अब कालीगण्डकीमा चाहिँ मजाले डुबुल्की मारियो। त्यो नुहाएपछि मात्रै जल चढाउनु पर्छ भन्नुभएको रहेछ क्या, त्यही भएर चाहिँ तल पछि नुहाइएन, उही पहिले सुरुमा नुहाइयो, गजब भयो। ल सबभन्दा गाडी यो बाइक चलाउन चाहिँ यस्तो बाटोमा चाहिँ एकदम गाह्रो हुने के, ढुङ्गै ढुङ्गा गिटी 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 गर्छ है। सानो सानो ढुङ्गाले पनि चाहिँ गाडीको चाहिँ दिशा परिवर्तन गरिदिन्छ यार, डल्लो डल्लो ढुङ्गाले। यता पनि फुर्लुङ्गो पल्टिन्छ, उता पनि फुर्लुङ्गो पल्टिन्छ, एकतिर ताकेको एकतिर जान्छ। लिक छोड्यो भने त कामै छैन कि यहाँ त, लिक छोड्नै भएन। फेरि हावा यस्तो हावा लागेको छ कि अरे बाफ्रे बाफ। एक नम्बर गियरमा हिँड्यो एकदमै पट्यार लाग्ने, यस्तो पनि हावा पनि ओहो। कति ठुलो पर हो भने अब।
ए पानी नछेप है, पानी नछेप। धन्न यहाँको चाहिँ माटो रातो नै के, माटो रातो भइदिएको भए त चिप्लेर चाहिँ हिँड्नै नसकिने हुन्थ्यो होला। माटो रातो नभएको हुनाले चाहिँ हिँड्न सकिन्छ सही, नलर्कने के। परै पर छ है एरिया त। ओहो ओहो ओहो। ल ठुलो फड्को काटियो, अप्ठ्यारो बाटोको। ल गाइज, म पनि अब रोप्से झर्ना आइसकेँ। बाटो यस्तो छ। ल यतापट्टि चाहिँ रोप्से झर्ना हो। अब म यहाँ बसिनँ, म अब हिँडेँ यहाँबाट। यहाँ पनि अप्ठ्यारो छ यार। ओइ भिजाइस। ए धन्नै गइदियो। ओहो पारी कति राम्रो झर्ना है। यतापट्टि त झर्नै झर्ना छ भने अझै उता पनि कति धेरै झर्ना थियो, मैले फोटो खिच्न पाएन। म चाहिँ गलेश्वर मन्दिर आइपुगेँ। यो गलेश्वरको मन्दिर हो। भर्खरै आरती चल्दै रहेछ। म पहिलापटक पनि यहाँ पहिला पनि आइसकेको थिएँ। हेर्नुहोस् है गाइज, यो चाहिँ गलेश्वर मन्दिर हो। यो पुरै पत्थरमाथि पुरै मन्दिर छ। एउटा उतापट्टि एउटा कुण्ड छ, जो कुण्ड चाहिँ कहिले पनि सुक्दैन अरे, त्यो ढुङ्गामाथि भए पनि। त्यही एउटा चाहिँ उ छ।
ल गाइस, बल्ल तल्ल चाहिँ लगभग लगभग बागलुङसम्म आइपुग्यो है। अब फेरि बाटोमा चाहिँ कागबिनमा चाहिँ भिजेको, यताउता कपडाहरू यताउता सबै पुरा भिजिएको थियो। अनि यहाँ ल्याएर सुकाउने काम चाहिँ भइरहेछ। पुरै मेरो ल्यापटप पनि पुरा भिजिएको छ, ल्यापटपमा यहाँ सुकाइरहेको छु। अब हेरौँ अब कस्तो हुन्छ। यहाँदेखि लिएर सबै हो पुरै भिजिएको थियो नि त त्यो कागबिनमा, त्यसले गर्दाखेरि ल ठिक छ, अब जे हुन थियो भइहाल्यो। अब अनि बागलुङमा चाहिँ बसियो। अब भोलिको कुरो चाहिँ भोलि बिहान बल्ल थाहा हुन्छ के गर्ने भन्ने कुरो है त। ल ओके, बाई, गुड नाइट।